हेलो, यतिखेर हामी चतरादेखि उता रामपुर जाँदैछौँ। देउसी भैलो कार्यक्रम खेल्नको लागि हामी गइरहेका छौँ। एकदम रमाइलो लागिरहेछ। गरिबा डान्स धरान फर्स्ट टाइम देउसी भैलो कार्यक्रम खेल्नको लागि गइरहेको छ। हामी एकदम एक्साइटेड भइरहेको छौँ र पछाडि पछाडि चाहिँ हाम्रो टिम आउँदै हुनुहुन्छ। हामी चाहिँ हाम्रो दाजु र म चाहिँ यहाँ जाँदैछौँ स्कुटीमा। म्यानेज पनि गर्नुपर्ने हुन्छ र म्यानेजमेन्टको लागि चाहिँ हाम्रो जाइका बान्धवा हुनुहुन्छ। उहाँ चाहिँ कलाकार, उहाँले म्यानेज गर्दा धरानको सुमा नेत्री पनि हुनुहुन्छ। उहाँले म्यानेज गर्दै हुनुहुन्छ। उहाँलाई भेट्नको लागि हामी हतार हतार गइरहेका छौँ। एकदम हामी एक्साइटेड भइरहेको छौँ र विशेष गरी यहाँनिर हामीले भिडियो चाहिँ किन गरेको भन्दाखेरि हामीलाई खुसी पनि लागिरहेछ। बाटो अलिकति लामो भएको हुनाले हामीलाई बाटो राम्रो पनि छ। अनि अर्को कुरा हाम्रो धरानमा एकदमै राम्रो राम्रो पुल बनेको छ। एउटा पुल पछाडि गइसकेको छ र अर्को पुल आउँदैछ। मलाई पुल देखाउनु मन लागिरहेको छ। त्यो भएको हुनाले चाहिँ म चाहिँ अब यो पुलमा चाहिँ मजाले सरर हाम्रो यो सवारी साधनमा गइरहेको भिडियो चाहिँ मलाई खिच्न मन लागेको, अरू केही होइन। मैले अघि नै मिस गरिसकेको छु त्यो पुल र अर्को पुल आउँदैछ। ट्याट्यारान, यो पुल आउँदैछ। मलाई यो पुलमा चाहिँ एकदम बसेर फोटो पनि खिच्नु मन लागिरहेको छ। यहाँ हेर्नुहोस् है, पुल अगाडि ढुनटुरुन टाटाटाटाटा पुल, यहाँ टेम्पो पनि आयो। यो पुलमा चाहिँ अहिले चाहिँ धुलो एकदम उडिरहेको छ होइन, तर यो पछि अब केही महिना पछाडि चाहिँ एकदम यो पुल चिल्लो हुनेछ। यहाँनिर त धुलो भन्ने कुरा त धुलोको कण पनि हुने छैन। हेर्नुहोस्, अहिले यो चाहिँ धुलै धुलो जस्तो छ। यो चाहिँ भोलि पर्सि टक्क कस्तो चिल्लो हुन्छ। हाम्रो पनि पुल छ, धरानमा पनि एकदम पुलहरू छ। मलाई यति हाम्रो धरान पटेल चोकदेखि कति पुल आउँछ, धेरै धरानको सहरमा त धेरै पुलहरू आउँछ। मलाई चाहिँ कस्तो लोभ लाग्छ, हाम्रोमा पनि पुल भए हुन्थ्यो भन्ने लाग्थ्यो। हाम्रोमा चाहिँ सेउती पुल भयो, त्यसपछि अर्को पुल पनि भएको छ सेउती पुलकै यतापट्टि। अनि दुईवटा पुल, दुई तिनवटा पुल हुँदाखेरि चाहिँ अलिकति कस्तो कस्तो लागेको थियो। अब चाहिँ अहिले धेरैवटा पुल भएको छ। हेर्नुहोस्, हाम्रो पनि पुल छ। यो धरानदेखि पश्चिमपट्टि हाम्रो चतरा जानेपट्टि हाम्रो यो पुल हो। यहाँ टेम्पो पनि कस्तो मजाले कुदिरहेको छ, हेर्नुहोस्। ल अब हामी सरर जाँदैछौँ यो पुलको बाटो। यो एकदम यहाँनिर चाहिँ रमाइलो हावा खानको लागि आउँदा पनि हुन्छ यो पुलमा। हेर्नुहोस्, म पुललाई विशेष गरी म फोकस गरिरहेको छु। यो पुलको यो बाटो एकदम शान्त मनोरम छ। यहाँ चाहिँ घुमघाम गर्नु आउँदाखेरि पनि हुन्छ। अनि यसको विशेषता भन्नुपर्दाखेरि चाहिँ यो एकदम धरान एक किसिमको कस्तो रमाइलो छ। अनि अलिकति बजार एरियामा चाहिँ क्राउड बढी भएको हुनाले चाहिँ अलिक घुइँचो जस्तो पनि छ, हल्ला हो हल्ला पनि हुन्छ। तर यतातिर हो हल्ला हुँदैन, एकदम पिसफुल टाइपको इन्भाइरोमेन्ट भएको हुनाले यहाँनिर चाहिँ यसो साँझ पख बिहानको समयमा आउन सकिन्छ। यो चाहिँ अर्को गन्तव्य पनि हुनेछ है धरानको। यो पछि यो ठाउँ एकदम अर्कै टाइपको हुनेछ। हेर्नुहोस्, यहाँनिर रिजर्भ भइरहेछ यो के भन्छ यो जग्गाहरू पनि। भोलि पर्सि यहाँनिर रेस्टुरेन्ट अनि विभिन्न चाहिँ सङ्ग्रहालयहरू होला अथवा दोकानहरू होला, केही होला। अहिले चाहिँ हेर्नुहोस् एकदम राम्रो पिसफुल छ। यहाँ हेर्नुहोस् है, अब हामी यहाँ उज्यालो अलिअलि छ र हामी यहाँ कैद गरिरहेछौँ। सम्भवतः उज्यालो नै रह्यो भने हामी अर्को पुल पनि देखाउनेछौँ। अहिलेलाई यति नै, भरे एकछिनमा भेटौँला।